आदरणीय यस घोषणा सभाका सभापति महोदय राजाराम दाई, हामी सबैका चिर परिचित आदरणीय राजाराम दाई, लोकगायक भाइ तारा बहिनी, उपस्थित सम्पूर्ण साँच्चै अन्तर्हृदयदेखि नै यो साँच्चैको जनक्रान्तिमा लाग्नु भएको होला कि जस्तो लागेर यो जनक्रान्तिका अभियन्ता मित्रहरू, हामी नाताले दुर्गा प्रसाई मेरो काका हुनुहुन्छ, म भतिजो हुँ, तर उमेरले चाहिँ जेठो हुँ फेरि। र मैले काकालाई चिनेको उहाँलाई माओवादी कथित, म त कथित भन्थेँ त्यति बेला पनि, अहिले पनि कथित भन्छु, त्यो कथित जनआन्दोलनमा सिधा सादा हिसाबले लाग्नु भएको थियो। सेनाले पक्रेर चारालीमा राखेका बेलामा उहाँलाई मार्न नदिन लाग्नेहरूमध्येको एउटा म पनि थिएँ। यो माओवादी दुर्गा प्रसाई भनेर होइन, मेरो रगतको साइनो भएको दुर्गा प्रसाई भनेर त्यति बेला उहाँलाई चाहिँ मार्न कमसेकम नदिउँ भनेर लागेकाहरूमध्ये एउटा म पनि थिएँ। तपाईँहरूलाई दुर्गा प्रसाईबारे कति थाहा छ त्यो मलाई थाहा छैन, तर मलाई दुर्गा प्रसाई र नेपालमा रहेका प्रसाई परिवारहरूप्रति धेरै कुराहरू थाहा छन् र मैले नजिकबाट उहाँलाई निहाल्ने प्रयत्न पनि गरेको छु। धेरैजना मान्छेहरूले मैले उहाँको बारेमा कुनै कुराहरू गर्दाखेरि हे 8 कक्षा पढेको मान्छे आफै भन्छ यार भनेर सुनाउनुहुन्छ। भक्ति थापाले पढेको कुरो कहाँ आउँछ? भक्ति थापाले कति कक्षा पढेको थियो? बलभद्र कुँवरले कुन स्कुलमा गएर पढेको थियो? पृथ्वीनारायण शाहले, बहादुर शाहले अथवा यो देशको निर्माण गर्ने मान्छेहरू, न्यायको बाटोमा साँच्चै जनक्रान्ति गर्ने मान्छेहरूले कति कक्षा पढेको थियो? माओले कति कक्षा पढेको थियो? लेनिनले कति कक्षा पढेको थियो? र आज यो देशलाई ठट्यौलीमा समाप्त गर्ने अभियानमा लागेका केपी शर्मा ओलीले कति कक्षा पढ्नु भएको थियो? पढाइले त यो नेपालको मुलुकको यो पढाइले, यहाँ प्राप्त गर्ने पिएचडीले, यहाँ प्राप्त गर्ने मास्टर डिग्रीले त तपाईँ हामी सामान्य जनताका छोराछोरीहरूलाई भुलभुलैयामा राख्नुभन्दा बाहेक अरू के काम गरिरहेको छ? यो देशमा कोही म अध्ययनशील छु, म पढेको छु, मैले पिएचडी गरेको छु, मैले मास्टर्स गरेको छु, मैले यो विषयमा गरेको छु भन्ने मान्छेलाई मैले कति पढेको छु, मैले के पढेको छु, म तपाईँहरूलाई नभनिकन चुनौतीका साथ सार्वजनिक रूपमा चाहिँ यो के भन्छ टुडी खेलमा बहसका लागि म आमन्त्रण गर्छु। मैले पटक पटक मेरो आफ्नो बोल्ने अभिव्यक्तिको क्रममा यो देशका मूर्धन्य भनिने मान्छेहरूलाई एकचोटि म भुइँ मान्छेको तर्फबाट तपाईँहरूसँग बहस गर्न चाहन्छु नि, आउनुहोस् भन्दाखेरि कोही आएको देख्नुभयो? मैले सामान्य कार्यकर्ता मात्रै, मैले झन्डै मेरो जीवनका साँच्चै महत्त्वपूर्ण क्षणहरू यो ढाड बोकिन्जेल केपी ओलीलाई पनि बोकेँ, माधव नेपाललाई पनि बोकेँ, झलनाथ त्यत्रो हेर्दै अजङ्गको मान्छे छ त्यसलाई पनि बोकेँ। तिनीहरूलाई प्रधानमन्त्रीसम्म पुर्याउनका लागि रगत र पसिना जति खर्च गर्नुपर्थ्यो त्यो सबै खुवाएकै के का लागि? मेरो व्यक्तिगत जीवन सुधार्नका लागि त थिएन नि। तर आज मुलुक जुन अवस्थाबाट जसरी गुज्रिराखेको छ, यसलाई हेरेर, यसलाई बुझेर यसको नेतृत्व गर्ने सामर्थ्य दुर्गा प्रसाईले मात्रै राख्नु भएको छ। यहाँ धेरै विद्वान मान्छेहरू आयो भने ती विद्वानहरूलाई डर लाग्दो रहेछ। मैले धेरै विद्वानहरूसँग सङ्गत गरेँ, मेरो केही पैसाहरू लगानी पनि गरेँ विद्वानहरूमा, तर ती विद्वानहरू के भन्छन् भने कुरा गर्दै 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 गयो गर्दै गयो, देशको माया गर्ने सन्दर्भमा यस विषयमा बोल्यो भने त अमेरिकाले मारिदिन्छ, राजा भित्रै मारिदियो, भारतको रले मारिदिन्छ, यी भित्रका चाहिँ यी कुख्यात अपराधीहरू जो छन् माथि टाउकामा बसेका यिनीहरूले मारिदिन्छन्, त्यसैले बोल्नु हुँदैन भन्छन्। वास्तवमा हो पनि, किनभने नेपाली समाज अपराधीकरणतर्फ उन्मुख भइरहेको अवस्था।
यहाँका हरेक नागरिकभित्र भ्रष्टता, यो भित्र भ्रष्टाचार लुकेको छ। यहाँका मतदाताहरूमा भ्रष्टाचार छ। 7 दिनमा तपाईँको मैले त यसपालि अनुभव गरेँ, नजिकबाट अनुभव गरेँ। म यो राष्ट्रिय सभागृहमा तपाईँहरूलाई म पशुपतिनाथ सम्झेर भन्छु, मलाई चुनाव हार्नु नै थियो। मेरो भित्री मनले तैँले चुनाव हार्नुपर्छ है भन्थ्यो। म झन्डै झन्डै मेरो जीवनको 6 दशक उमेर व्यतीत गरिसकेको मान्छेले एक्लै गएर जितेर गएर मैले केही पनि गर्न सक्दिनँ थिएँ। आज तपाईँहरूको अगाडि म बेइज्जतीको पात्र हुन्थ्यो, तिनीहरू जस्तै हुन्थे या अस्ति राजीनामा दिइसकेको हुन्थ्यो। त्यसैले मैले हार्नु स्वाभाविक। तर नेपालको चुनावी पद्धति, चुनावको संस्कार, चुनाव कसरी हुँदो रहेछ भन्ने कुरालाई बडा नजिकबाट हेरेँ। नेपालमा चुनावै हुँदैन। यो नेपालको चुनाव आयोग भन्ने छ नि, यसलाई यसको भित्र पसेर पेट्रोल खन्याएर आगो लगाइदिए हुन्छ। मैले म आफ्नो एउटा गाडी मात्रै प्रवेश पास लिएर चुनावको दिन हिँडिरहेको छु। मलाई आउने फोनमा के घन्टी बज्छ भने तपाईँको कसैले लोभ लालच दियो भने, छेउछाउमा भोज भतेर गर्यो भने, यो गर्यो भने तुरुन्त निर्वाचन आयोगलाई खबर गर्नु हुन अनुरोध गरिन्छ। ठ्याक्क भोट हुने ठाउँको दायाँपट्टि एमालेको, बायाँपट्टि गगन थापाको काङ्ग्रेसको। मान्छे भोट हाल्न जान पाउँदैन, च्याप्प चाहिँ कुण्डलेहरूले च्याप्प पक्रेर लिएर गएर भित्र पहिला उसको त्यो मतदाता परिचय पत्र पहिला खिच्ने अनि खान दिने, त्यस पछाडि बार्गेनिङ गरेर चुनावहरू। ताराजी हुनुहुन्छ, मैले कतिचोटि फोन गरेँ उहाँलाई, निर्वाचन आयोगमा त अब हाम्रो फोन कसले उठाउने र? भ्रष्टाचारका दलदलमा बसेका अपराधीहरू के तिनीहरूले चाहिँ हामी जस्ताको सुन्ने। तर पनि मैले ताराजीसँग पनि थुप्रैचोटि फोन गरेर सहयोग मागेँ, उहाँले पनि कोसिस गर्नुभयो। तर यो समाप्त भइसकेको मक्किएर यो विदेशीको गुलामीका लागि बनाएको यो व्यवस्थाले हामी आम मान्छेको कुरा सुन्दैन। त अहिले भर्खरै मैले तपाईँहरूको यहाँ मागहरू सुने। मेरो पनि कुमारी ब्याङ्कमा 1 करोड रुपियाँ, झन्डै 1 करोड रुपियाँको संस्थापक सेयर धनी हुँ म। म आज यस महाअभियानका संयोजक मेरा काकालाई एउटा अनुरोध पनि गर्छु। म झन्डै 20 वर्षदेखि, 20-25 वर्षदेखि त्यो ब्याङ्कको संस्थापक सदस्य हुँ। म के भन्छ झन्डै 1-1.5 वर्षको अवधि सञ्चालक डाइरेक्टर पनि भएँ ब्याङ्कको। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने मैले 1 करोड रुपियाँ लगानी गरेर आजका मितिसम्म 20-25 वर्षमा जम्मा मैले खाएको नगद नाफा भनेको 6 लाख पत्याउनुहुन्छ? 1 करोड लगानी गर्ने मान्छेले गएको विगत वर्ष जम्मा मैले खाएको 6 लाख रुपियाँ नाफा हो। हामी जस्तो संस्थापकहरूलाई पनि फाइदा छैन। म आजै तपाईँहरूलाई यो सभामा घोषणा गर्छु, तपाईँहरूको मागमा म त निक्षेपकर्ता भएँ नि, म त ब्याङ्क मालिक भएँ नि, मेरो राष्ट्रियकरण भएमा खुसी खुसी एकदम तपाईँहरूलाई मैले 1 करोड रुपियाँ पठाउँछु। त्यो ब्याङ्कले कमाएको नाफाको झन्डै झन्डै 50% भन्दा बढी त सरकारले लान्छ। त्यस पछाडि अनिवार्य रूपमा कर्मचारीहरू, एउटा सिइओले 2 करोड 2.5 करोड वर्षको नाफा खान्छ, के अरे तलब खान्छ। यो देशमा राष्ट्रपतिको 1.25 लाख रुपियाँ होला, उसले वर्षको 3, 4, 5 करोडसम्म खान्छ। लोन दिँदा घुस खान्छ, लोन दिँदा पनि घुस खान्छ। अनि त्यो लोन कहाँ दिन्छ हामीलाई बाहिरको मान्छेलाई थाहा हुँदैन। साधारण सभा मैले यसै गरी यही ठाउँमा भएको थियो 2 वर्ष अगाडि, म यही ठाउँमा बसेर मैले बहस गरेको थिएँ, यहीँ बसेका थिएँ मान्छे। अहिलेका स्वास्थ्य मन्त्री पनि डाइरेक्टर हुनुहुन्थ्यो तपाईँको, उहाँहरू यहीँ बस्नु भएको थियो। अनि के गर्छन् भने अहिले एउटा यो ब्याङ्कभित्र आफैले पालेका केही, हामी चाहिँ खामे भन्छौँ, खामे भनेको ठ्याक्क साधारण सभा हुनुभन्दा 5 दिन अगाडि खाममा हालेर केही दलालहरूलाई, दलाल पालेका छन् ब्याङ्कहरूले, अनि तिनीहरू 10-12 जनालाई खामभित्र हालेर 5-10 हजार रुपियाँ दिन्छ। अनि कम्पनी सचिवले तिनै खामेहरूको मात्रै नाम लेखेर बोल्ने, तिनै खामे आउँछन् यहाँ चट्ट, तिनीहरूको 10 किता सेयर हुन्छ, जम्मा त्यो ब्याङ्कको 10 किता सेयर हुन्छ। अनि आउँछ र उसले एउटाले झन्डै झन्डै 45 मिनटको समय लिन्छ भने चाहिँ ती 10 जना बोल्दा हामी दिक्क भएर बाहिर निक्लेर हिँड्नुपर्छ। त्यो सबै सुनियोजित रूपमा मैले त्यही बिचमा बसेर चाहिँ मैले साला जुत्ता खोलेर हान्छु तँलाई, तेरो सेयर कति हो साला बोल, भनेर त्यहाँ माथिबाट छोपेपछि तिनीहरू भागे। त्यस पछाडि मैले यही पोडियममा आएर यहाँ भनेको थिएँ। अब अहिले त त्यो ब्याङ्कले तपाईँहरूको कुरा सुन्दाखेरि त उही बहिनीले आफै भन्दैछ कि म चाहिँ घरबारबाट निकालिदियो एनआइसिएफ ब्याङ्कले भन्दैछ। तर हामी जसले लगानी गरेका छौँ तपाईँहरू जत्तिकै पीडित हामी पनि छौँ। र यसपालिको साधारण सभामा म यहीँबाट भन्न चाहन्छु, यहीँ यसपालिको साधारण सभामा कुमारी ब्याङ्क अहिले मर्ज भएर कुमारी ब्याङ्क बनेको छ। तपाईँहरूले अबको साधारण सभामा सुन्न पाउनुहुन्छ, जुत्ता खोलेर हामी सिओलाई यहीँ कुट्छौँ, तपाईँहरूले यो देख्न पाउनुहुन्छ। पूर्वजन्ममा मेरा हजुरबाले त्यसका बाउको ऋण खाएर त्यसलाई हामीले करोडौँ रुपियाँ चाहिँ तलब दिएर राखेको होइन। त्यसले हामीलाई नाफा पाउनु सक्दैन भने त्यसले त्यो करोडौँ करोड रुपियाँ खाएर बस्न मिल्दैन। राष्ट्र ब्याङ्कको कुरा गर्नुहुन्छ भने तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। के खतिवडा? युवराज खतिवडा नेपालको इमान्दार, सबैभन्दा इमान्दार अर्थविद भनेर चिनिन्थे। म त्यति बेला एउटा ब्याङ्क, यही ब्याङ्कको डाइरेक्टर थिएँ। त्यो डाइरेक्टर पनि हामीहरू इन्जिनियरिङ पेसामा आबद्ध भएका केही मान्छेहरूले एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेर खोलेका थियौँ। त्यो चलाउने मान्छेले यसरी चलाएछ कि त्यो ब्याङ्क सकियो, समाप्त भयो, बन्द हुने अवस्था आयो। राष्ट्र ब्याङ्कबाट सूचना आयो। त्यस पछाडि मेरो साथीहरूले भने अब तैँले जानुपर्छ त्यहाँ डाइरेक्टर भएर, त नगइकन हाम्रा पैसा बच्दैनन् भनेपछि म डाइरेक्टर भएर गएँ। त्यो भित्र गएर जब म डाइरेक्टर भएर फाइलहरू हेर्न थालेँ, पहिला त राष्ट्र ब्याङ्कले के भन्दो रहेछ भने त्यो डाइरेक्टरले ब्याङ्कभित्रका कुनै पनि चिज हेर्नै पाउँदैन अरे, पाउँदो रहेनछ, पाउनु हुँदैन अरे, पाउँदैन, हेर्नै पाउँदैन। सिओले जे ल्यायो त्यो सही गरिदिने काम हो, तर फस्नु पर्दाखेरि सबभन्दा पहिला जेल जाने भनेका ती सञ्चालक हुँदो रहेछ, तिनै डाइरेक्टर हुँदो रहेछ। सबै कुरा हेरिसकेपछि युवराज खतिवडाकामा गभर्नर थिए उनी, उनले हाम्रो सिओलाई कारवाही गर्नुपर्ने प्रमाणसहित पेश गरेका कुराहरू कारवाही गरेनन्। यो पुग्नुपर्छ, तपाईँहरू मिडियाकर्मीले युवराज खतिवडासम्म पुर्याइदिनु होला यो। त्यस पछाडि कारवाही भएन, युवराज खतिवडालाई कारवाही भएन, के अरे युवराज खतिवडा मेरो ब्याङ्कको सिओलाई कारवाही भएन। हामी सबैले कारवाही हुनुपर्छ भनेर चाहिँ सबै प्रमाणसहित जुटाएर दिए। उसले कसरी भ्रष्टाचार गर्यो।